गलत मेसेजहरू यताउति नगरौँ साथीहरू। म खुसी छु, म ह्याप्पी छु, होइन। लाइभमा 1-2 घन्टा हुन्छ भने हाम्रो बाहिर धेरै कुरा हुन्छ, होइन। त्यो कुरा हो गाइज, होइन, बुझ्नुपर्छ कि हिन्दीमा बोल्न अलि मिल्दैन, होइन, किनकि उसलाई समस्या हुने काम हामीले गर्नु भएन नि त। अब सानै छ, अब केही मुखबाट निस्के पनि होला, के निस्क्यो मलाई त थाहा छैन, होइन। तर यतिसम्म गर्नु पनि धेरै ठुलो कुरा हो। त्यो ठाउँमा बसेर पनि मलाई चाहिँ त्यस्तो लाग्छ, सबैसँग लडेर, देशसँग लडेर यति गर्नु पनि धेरै ठुलो कुरा हो। एउटा छोरी मान्छेले यति गर्न सक्दैन। हेर्नुहोस्, तपाईँहरू पनि बुझ्न सक्नुहुन्छ, त्यो ठाउँमा बसेर यति कसैले पनि गर्न सक्दैन। यो कुरालाई चाहिँ दिलमा राख्नुहोस्। अरू कुनै ठाउँ भएको भए तपाईँहरूले भन्न सक्नुहुन्थ्यो, होइन, दुबई, रोमानिया, कुनै युरोप कन्ट्री, युके यताउति बसेको भए त्यसमा अर्कै छ, होइन। तर त्यो ठाउँमा छोरी मान्छेलाई हेर्ने दृष्टिकोण, छोरी मान्छेलाई गर्ने बिहेभ, त्यो सबै कुरा फरक छ, एकदमै फरक छ, हामीले सोचेको भन्दा पनि फरक छ। र त्यहाँ बसेर पनि यतिसम्म साथ दिएको छ, यो ठुलो कुरा हो गाइस। त्यही भएर प्लिज रेस्पेक्ट देखाउँ, गलत नबोलौँ अबदेखि है। मैले अब त्यस्तो केही सुने भने गलत म कुरा गर्छु, फेरि गलत बोल्ने मान्छेसँग के भन्नुभयो तपाईँले, के गर्नुभयो, होइन, त्यस्तो होइन। म स्याड गीत गाउँछु त अब कलेक्सन यस्तो हुन्छ, स्याड गीत किन गाउँछु भन्दाखेरि सधैँ एउटै गीत गाएर पनि हुँदैन नि त। स्याड गीत म प्रायः धेरै गाउँदिनँ, त्यही भएर म अलिक फरक गरौँ भनेर स्याड गीत गाइदिन्छु र म जुन गीत गाउँछु त्यो अनुसारले ढलिदिन्छु, होइन। यसको मतलब यो होइन कि म पुरै स्याड भएको। गाउँदा गाउँदै कहिले थाकिएको हुन्छ, होइन, त्यतिखेर अलिकति स्याड जस्तो अनुहार देख्छ होला, तर म स्याड त छुइनँ है गाइस। त्यो भएर म चाहिँ यही भन्छु, यति गर्नु पनि मोर देन इनफ भन्छ कि गाइस, त्यो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ, मोर देन इनफ। यो एउटा छोरी मान्छेले गर्ने नसक्ने, गर्नै सक्दैन त्यहाँ बसेर, यति म ग्यारेन्टी दिन्छु। सायद ऊ दुबईमा भएको भए गर्न पनि सक्थ्यो होला, होइन, अथवा कुनै देशमा भएको भए हुन्थ्यो होला, तर त्यो ठाउँमा बसेर कसैले गरेर देखाओस् त, कान काटिदिन्छु म। त्यही भएर तपाईँहरूले पनि अब माया दिएन भने त, उताकोले पनि माया नदिने, यताबाट पनि माया दिएन भने के हुन्छ हालत? रुँदैन? कमसेकम यताबाट त माया दिनु न तपाईँहरू यार, कमसेकम नेपालबाट त माया दिनु सबैले। उताबाट पनि हेट, यताबाट पनि हेट, के गर्ने? यताबाट हेट नगाओस् है, उताबाट त पाइरहेछ, सबैसँग लडिरहेकै छ, कमसेकम यताबाट त सपोर्ट गरौँ। मान्छेलाई एउटा आधार त चाहिन्छ नि त। दुईतिरैबाट प्रहार, स्यान्डविच हो गया तुम त। ओके गाइज, सबैले अलिकति हामी एकदम इमोसनमा बगिहाल्छौँ, सानसानो कुरा लिएर ठुलो डिसिजन लिन्छौँ कि कुरा बिग्रेको कारणले, कारणै यही हो क्या, एकदम आत्तिने, रिस उठ्ने, एकदम जज्बाती भन्छ क्या अब यसलाई। यो कुरालाई तपाईँहरूले बिग्रेकै कुरा हो, जुन कुरा मलाई थाहा हुँदैन त्यो कुरा तपाईँहरूलाई थाहा भइसक्छ क्या, त्यो राइट हो रङ हो नबुझिकन थाहा भइसक्छ क्या। जुन कुरा म नै अननोन भइरहेको हुन्छ त्यो तपाईँहरूलाई पुरा एक्सप्लेन गरेर भन्न सक्नुहुन्छ त्यो कुरा। यो चाहिँ गलत हो क्या, यति धेरै पनि गर्नु हुँदैन गाइस। कुरा नबुझी राइट कुरा पत्ता नलगाइसम्म बोलिहाल्नु पनि राम्रो होइन नि त। हुन्छ, म फेरि सम्मान गर्छु तपाईँहरूको रिस पनि सही हो, तपाईँहरू पनि आफ्नो ठाउँमा सही हो, I respect that.
होइन, तपाईँ पनि आफ्नो ठाउँमा सही हो, सबै आफ्नो ठाउँमा सही छ। सिचुएसन थोरै चेन्ज भएको मात्रै हो, अरू केही पनि चेन्ज भएको छैन। मैले बार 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 भनिरहेको छु, उसले लाइभमा मसँग रुड बिहेभ गर्नुको कारण छ। पहिला त एकदम पोलाइटली बोल्थ्यो, रेस्पेक्ट गरेर बोल्थ्यो, अहिले त बोल्दैन। यसको मतलब के हो भन्दाखेरि अहिले सिचुएसन गलत छ। अब माया गरेर बोल्न थाल्यो, यताउति गरेर बोल्न थाल्यो भने मान्छेले के सोध्छ, यिनीहरूको भइसक्यो, यताको छोडिदिउँ उताको होइन। त्यसपछि उसलाई त बस्नु त्यहीँ छ नि त, बसी खानु नदिएपछि गर्ने के त ल भन्नु त, बस्नु त पऱ्यो नि त जे भए पनि समाजमा। अब छोड्यो भने त छोडिहाल्यो नि होइन र। त्यही भएर यो कुराहरू बुझौँ क्या गाइज है, सबैले मिलेर एप्रिसिएट गरौँ। चाँडै आत्तिहालेर चाँडै डिसिजन लिइहाल्नु राम्रो होइन क्या, र चाँडै कसैलाई गलत कसैलाई सही बनाइहाल्नु पनि राम्रो होइन। कुन ठाउँमा छ, कस्तो ठाउँमा छ, के गरिरहेछ, यति कुरा बुझ्नुपर्छ। रातभर सुत्दैन यार टेन्सनले, तपाईँहरूले कहाँ बुझ्नु भएको छ? यो कुरालाई बुझ्नुहोस्। मैले हिन्दीमा भन्नु मिल्दैन होइन, जे छ हाम्रो छ, भित्र छ होइन, राम्रो छ, बाहिर सो गर्न नसके पनि कहिले कहिले होइन, त्यो कुरा बुझ्नुहोस्, सबैले राम्रोसँग बुझ्नुहोस्। बिचरीलाई अब गाली नदिने यार, कति मायालु छ हेर्नुहोस् न अनुहार, कहाँ गाली कति सपोर्ट गरेको छ होइन, यत्रो कुरा सहेर पनि सुरेश लामालाई कहाँ पुऱ्याएको छ है साथीहरू, त्यो खोइ बुझेको त नि, अझैसम्म पनि साथ दिइरहेको छ। अब झगडा कहिले कहिले भनाभन, कहिले कहिले हल्का मिसअन्डरस्ट्यान्डिङ त हरेक सम्बन्धमा भइ नै हाल्छ र सधैँभरि हुनु राम्रो होइन कि। जस्तै एक दिन हुन्छ अर्को दिन फेरि भइहाल्छ राम्रो भने त्यसलाई भनिन्छ माया। र जुन सम्बन्धमा झगडै मात्रै भइरहन्छ त्यसलाई माया भनिँदैन, बुझ्नुभयो? आज झगडा भयो भोलि मिल्छ भने त्यसलाई चाहिँ माया भनिन्छ क्या। हरेक सम्बन्धमा झगडा बिनाको सम्बन्ध स्वार्थी हुन्छ गाइस, माया मात्रै भइराख्यो सधैँभरि, त्यो भनेको स्वार्थी हो, केही न केही स्वार्थ लिएर आएको हुन्छ। तर झगडा गर्ने, सम्झाउने, चित्त नबुझेको कुरा भन्ने, एकले अर्कोलाई सम्झाउने गऱ्यो भने त्यो सम्बन्ध चाहिँ बिना स्वार्थको निस्वार्थ हो। किनकि उसले यही चाहन्छ कि उसको राम्रो होस्, त्यही भएर मैले गाली गर्नुपर्छ, रिसाउनुपर्छ। त्यही भएर डिसिजन लिन नहालौँ, सबै कुरा राम्रो सोचेको सोच्नुपर्छ। र मैले लाइभमा नि भनेको छु, लाइभको कुराहरू पनि सुन्ने गर्नुहोस् है, राम्रो कुराहरू पनि सुन्ने गर्नुहोस् है, एग्रेसिभ भएर नआइहाल्नुहोस्। मलाई भन्दा पनि धेरै रेस्पेक्ट उसलाई दिनुपर्छ जस्तो लाग्छ मलाई त होइन। के हो कुन्नी, तपाईँहरूले बुझ्नु भएको छ कि छैन? यताबाट चाहिँ नेपालबाट चाहिँ सधैँ माया र रेस्पेक्ट गओस् क्या सबैले, बुझ्नु भएन? कमसेकम अलरेज फ्यामिलीबाट त गओस् यार। अरे बाहिरकोले त के भन्छ भन्छ, मलाई नि के भन्छ के भन्छ होइन, उनीहरूलाई भित्री कुरा थाहा हुँदैन, बाहिरी मान्छेले त जे पनि भन्छ नि, के के भन्छ भन्छ नि बाहिरी मान्छे। तर कमसेकम अलरेज फ्यामिलीभित्रको दुईजनालाई माया गर्नेले त पोजिटिभ सोचौँ यार।
मान्छेलाई एउटा न एउटा आधार चाहिन्छ जिउनलाई यार, कसैको माया चाहिन्छ। सबैबाट हेटै मात्र मिल्यो भने नि फेरि मान्छे थाक्छ के, विरक्त हुन्छ। त्यो मैले भोगेको छु। सबैले सहनु पनि सक्दैन, सबैले टोलरेट गर्नु पनि सक्दैन होइन। छोरी मान्छेहरू अलि ज्यादा इमोसनमा बगिहाल्ने पनि हुन्छ, सानसानो कुरालाई चित्त दुखाउने पनि हुन्छ। ऊ पनि त्यति साह्रो एज भएको त होइन, सानै छ। त्यही भएर यो कुराहरूलाई ध्यानमा राखेर बुझ्नु जरुरी छ। तर यो उमेरमा यतिको भनेको मोर देन इनफ नै हो। त्यही भएर प्लिज है, ओके ओके ठीक है, ओके। मैं कह दिया, मैंने सब समझ गया शुरू से लेकर। तुम्हें कितना समझ में आया पता नहीं, लेकिन ये
बोलना चाहिए, सिर्फ ये बोलो कि हमारी लड़ाई नहीं है, हमारी लड़ाई रोज होती है, मतलब अभी नहीं है।
चुप करो। हमारी लड़ाई होती तो मैं थोड़ी आता। वो तो समझ कहने की जरूरत नहीं है, कहने की जरूरत नहीं है ये।
क्वेश्चन। अरे है ना,
क्यों है लड़ाई होती?
ये बोल रहा हमारी लड़ाई नहीं है।
काहे का लड़ाई?
ये मतलब हमारी लड़ाई हो भी तो वो हमारी है ना।
अच्छा अच्छा,
कर लो यार, जो कर रहे हो, यहाँ तक स्मेल आ रही है, कर लो जो कर रहे हो।
गेम प्ले करो, मैं अभी खत्म करके मैं अभी आता हूँ।
खत्म करके क्या?
देखो डेडिकेसन देखो बंदे की।
टॉयलेट सीट पे बैठे हो यार, इतना इको बन रहा है।
तुम्हें कभी प्रॉब्लम आ गई तो मुझे याद करना, मैं कहीं से भी आ जाऊंगा। इसका मतलब ये है,
तुम टॉयलेट में बैठ के मुझसे बात कर रहे हो, गेस्ट पे आके जरूरी बात कर रहे हो और इतना सीरियस होके कर रहे हो।
जगह से कोई फर्क नहीं पड़ता साहब।
तुम नंगे बैठे हो अभी टॉयलेट सीट पे, शर्म नहीं आती?
अब आप खुद ऐसी ऐसी बात करती हो तो मुझे कहती हो।
नहीं मतलब क्या ओ आप अबाया पहन के, बुर्का पहन के बैठे हैं टॉयलेट सीट पे।
मैं जज्बात मैं टॉयलेट सीट पे नहीं हूँ,
अब बहाना बहाना।
मैं बाहर हूँ, मैं किचन में हूँ।
जी इको बन रहा है किचन में आपकी।
किचन में वही होता है ना।
किचन में सुसु मत करना, ये बोल रहे हो आप लोग।
तुमने मोड सारा डिलीट कर दिया।
ओ आपको नोटिफिकेशन क्या होगा?
कहने वाला था तुम डिलीट करो। मैं
हाँ क्या क्या बोल रहे थे लोग, पता नहीं इसका वो मोड पता नहीं कौन है और उसका फेक आईडी इसका मोड है, मैंने सबको हटा दिया।
सुनो, देखो लोगों की बातों को इतना सीरियसली नहीं लेते हैं, पहली बात तो। लोग तो कुछ भी बात करते हैं, तुम उसको वैल्यू देने लगे तो तुम्हारा वैल्यू गिर जाएगा। तो इस बात को हमेशा याद रखो, तुम अपने चिल करो, मैं हूँ इधर।
हाँ कर लो कर लो, मैं समझ सकती हूँ बहुत प्रॉब्लम है, कर लो। ए म्यूट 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 करके करो जो कर रहे हो टॉयलेट। ए जाओ गेस्ट से, मैं निकाल दूंगी तुम्हें, किक कर दूंगी मैं इधर से।
चलो गेम प्ले करो यार, सुबह सुबह यार।
मैं जा रही हूँ अब सोने के लिए।
जाओ सो जाओ सो जाओ।
ओके म जान्छु।
जानुहोस्।
ठिक छ, बाय बाय।
बाई।
नहीं भाग गया, डर गया मुझसे। बस ये डरता बहुत है ना मुझसे, इस वजह से। प्ले मैच यार। ओके लास्ट एक मैच लगाएंगे हम, एक लास्ट मैच लगाएंगे, उसके बाद हम चले जाएंगे। ओके लास्ट मैच लगाएंगे हम।